त्यो त जस्तै मैले डिजर्भ गर्छु कि गर्दिनँ भनेर त्यो त सायद अडियन्सले भन्ने कुरा होला, होइन? मलाई जहाँसम्म लाग्छ अडियन्सले भन्छ, तर मलाई जहाँसम्म लाग्छ, मलाई पर्सनली सोध्नुहुन्छ भने म त अहिले पनि बिगिनर नै हो। म एकदमै फर्स्ट स्टेपमा छु मेरो एक्टिङ करियरको।
तपाईँ पहिलोपटक नेपाली मिडियामा देखिनु भएको छ, तपाईँ चाहिँ के छ, कसरी चिनाउन चाहनुहुन्छ?
Okay, first of all, I have no idea अब कसले भन्नुभयो, कसले कम्पेयर गर्नुभयो, अडियन्सले त होइन, I'm sure. So I think म अदिति नै हो। I don't like to be compared with anyone. This is Aditi, this is me. Thank you.
तर भुवन दाईको छेउमा नायिका उभिएकै सुहाउँछ कसम सही दाइ, किनकि मुसुक्क मुस्कुराएर दाइले जुन अदा फाल्नुहुन्छ त्यो अदा सम्भवतः नेपाली हिरो कसैले फाल्न सकेका छैन, भुवन दाइले हो। अब पाँचजना अगाडि आइसक्नु भएको छ, म पाँचजनालाई माइक दिन्छु। तपाईँहरूको जिज्ञासा पक्कै आउँछ। सबैभन्दा पहिला प्रोड्युसरको रूपमा सुभाषजीले केही आफ्नो कुरा गर्नुहुन्छ। फेरि सुभाषजी असाध्यै असल मान्छे क्या, आफूभन्दा सिनियर मान्छेबाट कुरा सुरु होस् भन्ने उहाँ चाहनुहुन्छ। भुवन दाईबाटै सुरु अब।
Thank you Naresh, thank you very much. सबभन्दा पहिला त हाम्रो यो क्री फिल्मको ट्रेलरमा आइदिनु हुने सम्पूर्ण वरिष्ठ र सबै पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई म क्रीको टिमबाट हार्दिक thank you very much भन्न चाहन्छु, धन्यवाद दिन टक्र्याउन चाहन्छु, माफी माग्न क्षमा माग्न चाहन्छु। र खासै मैले भन्नुपर्ने धेरै कुरा त छैन, यति हो, सबै निर्माता निर्देशकहरूले, सबै कलाकारहरूले सबै फिल्म धेरै मेहनत गरेर बनाउनुहुन्छ। हामीले पनि मेहनत गरेका छौँ, कोसिस गरेका छौँ एउटा राम्रो चलचित्र बनोस्, कुन यो चलचित्र टेक्निकली पनि राम्रो बनोस् र यसमा पनि केही कमी कमजोरीहरू जरुर होला र त्यो कमी कमजोरीहरूलाई पनि तपाईँहरूले औँल्याइदिनु भएर आगामी फिल्महरूमा त्यसलाई पनि सच्याउँदै लग्ने बाचा गर्दै तपाईँहरूको अपार माया र यो सिनेमालाई तपाईँहरूले जुन प्रकारले माया गरेर तपाईँहरूले नै क्रीलाई क्री बनाइदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु। विदाउट तपाईँहरूको माया र सपोर्ट बिना क्री बन्न सक्दैन र तपाईँहरूकै मायाले नै आजको कलाकारहरूलाई, आज अदिति बुढाथोकी नयाँ आउनुहुन्छ, अन्मोललाई पनि जसरी तपाईँहरूले सपोर्ट गरिदिनु भयो र सबै क्रीको कलाकारहरूलाई, हामी टेक्निसियनहरूलाई सबैलाई माया गरिदिनुहुन्छ अपेक्षा लिएको छु। हामीले एकदम भयङ्कर सिनेमा बनाएको हामी भन्दैनौँ, हामीले जरुर कोसिस गरेको छौँ, कहीँ त्रुटि भयो भने त्यसलाई सच्याएर तपाईँहरूको प्यारो राम्रो आँखाले हेरिदिनु होला भनी भन्न चाहन्छु। बाँकी यति भन्दै माइक म मेरो भाइ नरेशलाई हस्तान्तरण गर्छु।
Thank you दाइ, thank you. अब यहाँहरूले प्रश्न सोध्नुभयो भने सहज हुन्छ, सजिलो हुन्छ। नभएदेखि मेरो पुरानो तरिका नै म अपनाउँछु, सबैलाई आफ्नो कुरा बोल्न लगाउँछु। यहाँहरूको जिज्ञासा पहिला राखौँ कि म उहाँहरूलाई बोल्न लगाउँ? नेपाली चलचित्र क्षेत्रको हस्ती व्यक्तित्वहरू हुनुहुन्छ जससँग म आज यसरी जोडिँदैछु। अबका लागि अन्मोल केसी।
Thank you Naresh दाई। सबैभन्दा पहिला यहाँ उपस्थित हुनुभएका सबैजना प्रेस, प्यारा दिदीबहिनी, दाजु सबैजनालाई म अन्मोलको तर्फबाट welcome. र तपाईँहरूको अगाडि धेरै वर्ष, अलमोस्ट लाइक 1.5 इयरपछि म उपस्थित भएको छु। र I hope यो 1.5 इयरको हार्डवर्क तपाईँहरूको अगाडि आउँदाखेरि तपाईँहरूलाई महसुस भयो होला कि हामीले के हार्डवर्क गरेको छौँ भनेर। र बाँकी त हजुरहरूले ट्रेलर हेरि नै हाल्नुभयो, यहाँसम्म आइदिनु भयो, सबैजनालाई सपोर्टको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म यति सपोर्ट गर्दै आइदिनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। Thank you.
Thank you Anmol. यहाँहरूको जिज्ञासा अब जो प्रति हो म उहाँलाई माइक दिन्छु। जिज्ञासा केही छन्? डाइरेक्टर साहब।
तपाईँले बनाउनु भएको यो चलचित्रले के सन्देश दिन खोजेको?
किनभने एक्सन फाइट त्यो ड्रामा त त्यो चलि नै रहन्छ, नयाँपन के छ?
अब यसमा मैले खासै अब भनिहाल्न मिल्दैन, क्री भन्ने शब्द नै त्यो एउटा लुकेको छ त्यहाँनिर कथा। मैले भनेँ भने सबै थाहा हुन्छ भोलि। भोलि तपाईँले फिल्म हेरेपछि यसको स्पष्टीकरण स्पष्ट थाहा पाउन सक्नुहुन्छ। Thank you.
Suren दाई, एउटा क्वेसन दाइलाई, जस्तै अब फिल्ममा एक्सन पार्ट बढी देखाइएको छ होइन, फिल्मको नाम चाहिँ एउटा अक्षरमा क्री राखेको छ, फिल्मसँग क्री भन्ने यो अक्षरसँग के सम्बन्ध छ? नाम र फिल्म मिल्दोजुल्दो छ कि छैन, के छ?
यो बेसिकली भन्नै पर्ने भयो जस्तो लाग्यो मलाई होइन। बेसिकली यो संस्कृत वर्ड हो होइन। हाम्रो नेपालमा अहिले संस्कृत एकदम लोप हुँदै गइरहेको छ, त्यो भएर पनि मैले संस्कृतबाट यो शब्द निकालेको हो। हामी इङ्ग्लिस नामहरू बढी राख्दैछौँ आजकल होइन, अलि युरोपतिर बढी जाँदैछौँ होइन, पश्चिमतिर बढी फलो गरिरहेछौँ। किन हाम्रो चिजहरूलाई बाहिर लिएर आएर नदेखाउने या रजिस्टर नगर्ने भन्ने हिसाबले पनि हामीले क्री भन्ने शब्द राखिएको र क्रीको मतलब हो रिभेन्ज। त्यो तपाईँले फिल्ममा देख्न पाउनुहुनेछ।
डेफिनेटली म एज अ एक्टर होइन, मैले सबैजनालाई वेलकमै गर्नुपर्छ इन्डस्ट्रीमा र मलाई जहाँसम्म लाग्छ हामी जतिजना यङ्स्टर्सहरू यो इन्डस्ट्रीमा आउँछ त्यसरी नै विकास हुँदै जान्छ र अदितिले आफ्नो साइडबाट धेरै हार्डवर्क गरेको छ, उसले आफ्नो फुल 100% दिएको छ। तर अब बाँकी उसले कस्तो गरेको छ भन्ने मैले भन्दा पनि I think अडियन्सले नै भन्छ होला उसको पर्फर्मेन्सको बारेमा। तर मैले एज अ को एक्टर उसबाट पाउनुपर्ने सबै सपोर्ट मैले पाएको छु and I think she has done a fantastic job.
त्यसैमा मैले एउटा जोडेँ, जस्तै ड्रिम्समा सबभन्दा पहिला साम्राज्ञीसँग काम गर्नुभयो होइन, उहाँसँग केमिस्ट्री राम्रो पनि सुहायो र अहिलेसम्म साम्राज्ञीले पनि फर्केर हेर्नु परेको छैन, त्यस्तो हाइप त लिइरहेको छ। अब तपाईँसँग अहिले भर्खरै काम गरेको नव अभिनेत्रीसँग चाहिँ कस्तो थियो फिलिङ, साम्राज्ञीसँगको काम गराएको अनुभव र उहाँको चाहिँ के कस्तो रह्यो अन्तर?
साम्राज्ञी पनि एकदमै हार्डवर्किङ गर्ल हो र अदिति पनि एकदमै हार्डवर्किङ छ र मलाई जहाँसम्म लाग्छ जसरी साम्राज्ञीले अहिलेसम्म पछि हेर्न परेको छैन, तपाईँले जसरी भन्नुभयो त्यसरी नै अदितिले पनि मलाई जहाँसम्म लाग्छ पछि हेर्न चाहिँ पर्दैन, किन भन्दाखेरि उसले एकदमै हार्डवर्क गरेको छ र उसले त्यही हो 100% नै दिएको छ, म त्यही भन्छु।
मैले एउटा जोडिहालेँ बिचमा, जस्तै बाहिर चाहिँ अब एकपल्ट 50 लाखको जुन कुरा आयो नि, 50 लाखको चर्चा निकै भयो, तर जहाँ जस्तो जस्तो अन्मोलको विषयमा बाहिर मिडियाहरूमा जस्तो सुकै चर्चा चले पनि अन्मोल जहिले पनि चाहिँ मौन नै हुन्छ, त्यो विषयमा बोलेको हुँदैन, बरु प्रोड्युसरहरू बोल्छन्, भुवन दाई कहिलेकाहीँ बोल्नुहुन्छ हल्का, तर तपाईँ जहिले पनि मौन हुनुहुन्छ। त्यो बाहिर 50 लाखको कुरा खासमा के आएको हो? मनोज दाई पनि यतै हुनुहुन्छ जस्तो लाग्छ मलाई। मनोज दाईले चाहिँ 50 लाख अफर गरेको कुराहरू, त्यसपछि जर्नदिदीले गरेको कुराहरू, यो विवाद काण्ड चाहिँ के हो?
हजुरले ठिकै भन्नुभयो, म खासै अहिलेसम्म चुप लगाएर बसेँ। मेरो बारेमा धेरै न्युजहरू आउँदाखेरि पनि म बिस्तारै साइलेन्टमै बसिरहेको थिएँ। एक्चुली त्यसको कारण चाहिँ के भन्दाखेरि बोलेर भन्दा पनि अलिकति कामले देखाउँ भनेर मैले तपाईँहरूको अगाडि एउटा के राम्रो चिज लिएर आएर मात्रै आफू उपस्थित हौँ भनेर मलाई त्यो विचार आएको थियो। र बाँकी हजुरले जुन चाहिँ त्यो अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर एकदमै त्यो राइट न्युज हो। मैले 50 ल्याक्सको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु, दुई तिनजना हुनुहुन्छ त्यस्तो मान्छेहरू। तर सबैभन्दा पहिला मैले जहिले पनि एउटा पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरू।
र चाहँदा चाहँदै पनि अलिकति समयमा हाम्रो ट्रेलर टेक्निकली कामले गर्दाखेरि रिलिज हुन टाइम लागेको खण्डमा यसको लागि तपाईँहरूलाई पर्न गएको समयको उसको लागि पनि म हृदयबाट